साउने सोमबारको व्रत बस्ने चलन शिव र पार्वतीको सम्बन्ध रहेसँगै सुरु भएको मानिन्छ। धार्मिक दृष्टिकोणले उत्तम मानिएको श्रावण महिनामा विशेष गरी शिव मन्दिरहरूमा दर्शनार्थीको घुइँचो लाग्ने गर्छ। श्रावण सुरु भएसँगै हरियो, रातो र पहेँलो रङको वस्त्रले सजिएका विवाहित तथा अविवाहित महिलाहरूले रौनक थपिदिने गर्छ। शिवजीलाई पहेँलो र हरियो रङ मनपर्ने मान्यता अनुरूप यस्तै रङका चुरापोते र हातमा मेहेन्दी लगाउन थालिएको धार्मिक विश्वास रहेको छ। यही कारण श्रावण महिनामा चुरापोते र मेहेन्दीको व्यापार बढ्ने गर्छ, तर यस वर्ष भने खासै चहलपहल र व्यापार नभएको व्यापारीको दावी छ।
अहिले अरू टाइममा त अहिलेसम्म भइसकेको हुन्थ्यो, अहिले चाहिँ खासै सुरु भएको छैन, सायद एक दुई दिनमा होला कि।
वर्ल्ड वाइडै हो हुन त होइन, अब नेपाल त स्पेसली इफेक्टिभ कन्ट्री भइहाल्यो होइन, तर यसको त्यो आर्थिक मन्दी नै हो, इकोनोमिक क्राइसिस नै हो यसको मेन कारण। अब अर्को कारण चाहिँ जुन एक्सपेन्सिभ भएको छ सुन, अब विदाउट लेडिजहरूले सुन नकिनिकन यो पोतेको आवश्यकै छैन होइन, फ्यान्सीको हिसाबले त एक दुई लुङ्गो माला लगाए पुग्यो, त्यो पनि कारण हो। मेन कारण त इकोनोमिक क्राइसिस नै हो सुनभन्दा नि।
अहिले देशमा चलिरहेको आर्थिक मन्दीका कारण पनि सोचे अनुरूप व्यापार नभएको र यसले सबै क्षेत्रमा प्रभाव पारिरहेको अर्का व्यवसायीको भनाइ छ।
बजारको तपाईँको रोड पनि सुनसान छ, पसलमा पनि तपाईँको पहिला जस्तो त के पनि छैन, व्यापारमा त एकदम डाउन छ। अलिअलि तपाईँको कस्मेटिक आइटमहरू चाहिँ बिक्री छ बजारमा, अरू यो सौन्दर्यको सामानहरू त खासै के पनि व्यापारै छैन, धेरै वर्ष भइसक्यो, कोरोना पछि नै यस्तै हो। एकदम गाह्रो छ व्यापारीहरूलाई त, धेरै गाह्रो छ। अलिअलि दुई चार पिस चहलपहल भने त भइहाल्छ चाडपर्व अनुसार, तर जुन हिसाबको माहौल हुनुपर्ने त्यस्तो त केही पनि छैन। यो चाहिँ धेरै भइसक्यो, 4-5 वर्षै भइसक्यो यस्तो भएको। केही पनि त्यस्तो खुसी हुनुपर्ने सन्तोषजनक व्यापार नभएको धेरै भइसक्यो। यसपालि पनि त्यस्तो केही पनि छैन चहलपहल। हजुरले हेरिरहनु भएको छ नि त, बजारतिर हेर्दै आउनुभयो होला, केही पनि छैन।
परापूर्वकालदेखि नै श्रावणमा व्रत बस्ने प्रचलन रहे पनि पछिल्लो समय धर्म र आस्था भन्दा पनि फ्यासन र देखासिकीको प्रभाव बढेको भन्दै आलोचना समेत हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशीको रिपोर्ट।